भने त्यो लिएको शिक्षाले कहिल्यै पनि त्यो राम्रो मान्छे बन्न सक्दैन रे। रुनुहोस् आमा, आज भन्नुहोस् केही पनि दिन सकिनँ। कहिल्यै कल्पना गर्नुभएको थियो यता मान्छे छ, यता मान्छे छ, यता मान्छे छ, हजारौँको बिचमा म सम्मान हुँदैछु। यही नै जीवन हो रे हजुर, यही नै संस्कार हो रे। जोरदार ताली बजाइदिनु होला, जोरदार ताली बजाइदिनु होला। आउनुहोस् आमा, तपाईँ पनि आउनुहोस्। उहाँको बच्चा को हुनुहुन्छ आउनुहोस् त, उहाँको बच्चा को हुनुहुन्छ आउनुहोस् त, साबास आउनुहोस् त। के नाम हो म्याडम तपाईँको बच्चाको? राहुल। यहाँ राहुल कहाँ हुनुहुन्छ? आउनुहोस्। हेर्नुहोस् यति ठुलो आज छोरालाई हेर्नुहोस् त आमा, यता आएर हेर्नुहोस् त, यता आएर हेर्नुहोस् त, छोराले भनिरहेछ आमा यति ठुलो बनाउनु भयो, केही पनि दिन सकिनँ, फुलको माला लिएर आएछ। हेर्नुहोस् त, छोरालाई यही सिकाउनु ल बाबु, आमाको आँखामा हेर त छोरा के पाउँछ, कति माया गर्नुभयो होला, कति लड्नुभयो होला, आज तिमी यति ठुलो हुँदै गर्दाखेरि के पो दिन सक्यौ भन आमा। मन्दिरमा 5 चोटि जानुभन्दा आमा मेरो स्कुलमा आएर मेरो क्लास टिचरलाई भन्नुभयो भने सर म गरिब मान्छे हो, मेरो छोरालाई राम्रो बनाउनु होला है भनेर 2 चोटि भन्नुभयो भने मेरो क्लास शिक्षकले मलाई हेर्ने दृष्टिकोण फरक हुन्छ आमा भनेर लगाइदेऊ माला छोरा, खुट्टामा ढोक गर, खुट्टामा ढोक गर, खुट्टामा जोरदार ताली बजाइदिनु होला। यही हो रे सबभन्दा ठुलो पढाइ, योभन्दा ठुलो पढाइ संसारमा केही पनि छैन रे आमा, केही पनि छैन रे। साबास बाबु, साबास बाबु, कस्तो तालिम रहेछ हेर्नुहोस् त। अरू कार्यक्रम भए अतिथिको घाँटीमा माला हुन्थ्यो, तर हाम्रो घाँटीमा माला छैन। यो स्कुलको प्रमुख अतिथि भनेकै नै अभिभावक हुन्छ रे, मैले बुझेकै त्यही हो। जोरदार ताली बजाइदिनु होला, यथार्थ त्यही हो। जाऊ बाबु, जाऊ, जाऊ छोरी, आमालाई बचाउनु। आउनुहोस् आमा, तपाईँ आउनुहोस्, आउनुहोस् आमा, आउनुहोस्, छिटो आउनुहोस्। आवाज, उहाँको बच्चा को हुनुहुन्छ? तपाईँ पनि आउनुहोस् आमा, तपाईँ पनि आउनुहोस्। आज माला लाउँछौँ हामी, आउनुहोस् आमा। बच्चा को हुनुहुन्छ उहाँको? आउनुहोस्, साबास, आउनुहोस्। हेर्नुहोस् आँखाभरि आँसु छ आमा, कहिल्यै कल्पना गर्नुभएको थियो यस्तो गरिब मान्छे पनि यतातिर मान्छे छ। छोरी आमाको आँखामा हेर, आमालाई भन आमा केही दिन सकिनँ मैले, बाबा कहाँ हुनुहुन्छ थाहा छैन आमा, बाबा कहाँ हुनुहुन्छ थाहा छैन, कति दुःख गर्नुभएको थियो होला तपाईँलाई यति ठुलो बनाउने। माला लगाइदेऊ भन आमा, केही दिन सकिनँ, एउटा माला दिए आमा, अङ्गाला हाल छोरी, जोरदार ताली बजाइदिन। रो छोरी आज भन आमा, यही नै संस्कार हो रे, यही नै अनुशासन हो रे। जोरदार ताली बजाइदिनु होला। नरुनुहोस् आमा, आज रुनुहोस्, तर स्कुल तपाईँको हो। हेर्नुहोस् त, आँखाभरि आँसु छ छोरीको, भनिरहेछ जसको आमा आउनु भएन होला, जसको बाबा आउनु भएन होला, कस्तो हुनुहुन्छ होला, एकचोटि बुझ्नुहोस् त। माला लगाइदेऊ भन आमा, स्वागत छ, स्वागत छ। अङ्गाला हाल छोरी, जोरदार ताली बजाइदिनु होला, जोरदार ताली बजाइदिनु होला। यही नै यथार्थ हो रे, यही नै यथार्थ हो रे। जीवनमा के छ र हजुर, आज यहाँ छौँ, भोलि कसले पो देखेको छ, यो पल नआउन सक्छ, यो पल नआउन सक्छ। आज कोही पनि नजानु होला, यो मालाको हकदार पहिला तपाईँहरू हो, त्यसपछि मात्र स्कुल बन्छ रे। जब अभिभावकले भन्छ रे यो स्कुल मेरो हो। नमस्कार छ आमा, कहिल्यै नबिर्सिनु होला आमा, यो पललाई कहिल्यै नबिर्सिनु होला। धन्यवाद छ, जोरदार ताली बजाइदिनु होला, जोरदार ताली बजाइदिनु होला। बुवा आउनुहोस्, तपाईँ आउनुहोस् बुवा, आउनुहोस्, आउनुहोस् बुवा, आउनुहोस् बुवा। बुवा भनेको सेक्रिफाइस हुन्छ रे, आँखाभरि आँसु छ। बुवा भनेको यस्तो सेक्रिफाइस हुन्छ रे, हातका फोका उठे पनि, हातमा जति दुःख गरे पनि, तर श्रीमान श्रीमतीले राम्रो गरिदिए हुन्थ्यो, मेरो छोराले राम्रो गरिदिए हुन्थ्यो भन्ने हुन्छ रे बुवाको सपना। उहाँको बच्चा को हुनुहुन्छ? एकचोटि आउनुहोस् त बाबा। हेर्नुहोस् त बुवा, हिजैदेखि तपाईँको छोरीलाई हेरिरहेको छु मैले, यस्तो उत्कृष्ट छ तपाईँको छोरी। आज एउटा बाबालाई हजारौँको बिचमा छोरी बाबाको आँखामा हेर त आँखाभरि आँसु आइरहेछ, भनिरहेछ बुवा मैले केही दिन सकिनँ। महिलाको जीवन खुकुरीको धारमा हुन्छ रे, त्यो आमालाई थाहा हुन्छ रे। यो छोरी 25 वर्षभन्दा यता जन्म दिएको आमा बुवासँग बस्नुपर्छ रे, 25 वर्षपछि अर्काको घरमा गएर जीवन समर्पित गर्नुपर्छ रे। कस्तो हुन्छ महिलाको जीवन, एकचोटि कल्पना गर्नुहोस् त, तपनि कति ममता लुकिएको हुन्छ। माला लगाइदेऊ छोरी, माला लगाइदेऊ। अनि बाबालाई भन, अङ्गाला हाल, बाबालाई भन बाबा स्वागत छ, जोरदार ताली बजाइदिनु होला। स्वागत छ बुवा, स्वागत छ, स्वागत छ बुवा, स्वागत छ, स्वागत छ। धन्यवाद छ बुवा, धन्यवाद छ, नमस्कार छ बुवा, नमस्कार छ। म्युजिक लगाइदिनु होला। धन्यवाद छ, धन्यवाद छ। बस्नुहोस्, लाइनमा आउनुहोस्। अनि मैले भन्न खोजेको के त भन्दाखेरि यी सानसाना बच्चाको, आऊ छोरी, यहाँ आऊ छोरी, माला लिएर आऊ छोरी, साबास आऊ, साबास। तिम्रो मम्मी आउनु भएको छ, आऊ आऊ छोरी आऊ, म दिन्छु माला। यो छोरीको हेर्नुहोस् त आँखाभरि आँसु छ, भनिरहेछ आमा आउनुहोस्। यति बच्चाको मन पनि हेर्नुहोस् त, उहाँको आमा को हुनुहुन्छ आउनुहोस् त, उहाँको आमा को हुनुहुन्छ आउनुहोस् त। आँखाभरि आँसु लिएको छ, आमालाई खोजिरहेको छ। आउनुहोस् त आमा, को हुनुहुन्छ उहाँको बच्चा? के नाम छोरी तिम्रो? के नाम? दीक्षाको आमा कहाँ हुनुहुन्छ? आउनुहोस् त आमा, बच्चाले खोजिरहेको छ। आमा आउनुहोस् आमा, को हुनुहुन्छ आउनुहोस्। उसको क्लास शिक्षक को हुनुहुन्छ? म्याडम हुनुहुन्छ? हेर्नुहोस् म्याडम, आउनु भएको छैन, आमा आउनु भएको छैन। हेर्नुहोस् त आँखाभरि आँसु छ म्याडम। आमा नआए पनि तिम्रो क्लास शिक्षकलाई माला लगाइदेऊ भन। म्याडम मेरो आमाले त मलाई बुझ्न सक्नु भएन, अर्को आमा तपाईँ हो, मेरो क्लासको तपाईँ हो भनेर माला लगाइदेऊ क्लास शिक्षकलाई। जोरदार ताली बजाइदिनु होला, जोरदार ताली बजाइदिनु होला। शिक्षकले पाउने भनेकै यही हो रे। हेर्नुहोस् त कस्तो आमा आउनुहुने रहेछ, कस्तो आमा आउनुहुने रहेछ। कहीँ मेला लागेको भए मलाई लाग्छ 9 बजे काम भ्याएर उहाँ मेलाको लागि तयार भएर जानुहुन्थ्यो। आज बच्चाले बोलाउँदै गर्दाखेरि ती आमा आउनु भएन। एकचोटि कल्पना गर्नुहोस् त, कल्पना गर्नुहोस् त, कल्पना गर्नुहोस् त। जोरदार ताली बजाइदिनु होला। उहाँहरूलाई यतै राख्नु होला, उहाँहरूलाई क्लास टिचरहरू हुनुहुन्छ, क्लास टिचरलाई माला लगाइदिनुहोस्। साबास, नमस्कार छ छोरी, जानुहोस् जानुहोस् जानुहोस्, यताबाट आउनुहोस् ल, यताबाट आउनुहोस् आमा, लाइनमा आउनुहोस् आमा, यहाँबाट आउनुहोस्। बुवा, हजुर बुवा, हजुर आउनुहोस्, हजुर आउनुहोस्, आउनुहोस्, मैले माला लगाइदिन्छु, आउनुहोस् न, तपाईँलाई टेन्सन नलिनुहोस्। हेर्नुहोस् एउटा हजुर बुवा आज यहाँ आउनु भएको छ, आँखाभरि आँसु छ। मेरो बुवा त हुनुहुन्न हजुर बुवा, तर आज यतिको बिचमा तपाईँलाई मैले माला लगाइदिएँ भने मैले अनुभूति गर्छु बुर्तिबाङमा गएर एउटा बाबाको अनुभूति हुन्छ। आँखाभरि आँसु छ हेर्नुहोस् त हजुर बुवाको। के छ र जीवन हजुर, सास रहन्जेलसम्म सबैसँग रमाउनुहोस् रे, सबैसँग हाँस्नुहोस् रे, त्यही नै जीवन हो रे। जोरदार ताली बजाइदिनु, जोरदार ताली बजाइदिनु। सम्मान छ हजुर बुवा, सम्मान छ, सम्मान छ हजुर बुवा, सम्मान छ। आसन ग्रहण गर्नुहोला। सम्मान छ हजुर बुवा, सम्मान छ। आमा लाइनमा आउनुहोस्, आउनुहोस् आमा, छिटो छिटो आउनुहोस् ल, आउनुहोस् आउनुहोस्, साबास, नभाग्नु होला। यहाँ आउनुहोस्, जसको बुवा मम्मी आउनु भएको छैन क्लास टिचरलाई आउनुहोस् आमा, लाइनमा आउनुहोस् ल। उहाँको बच्चा को हुनुहुन्छ आउनुहोस्, अन्तिममा म तपाईँलाई दिन्छु ल। सरहरू पनि आउनुहोस् लाइनमा ल। उहाँको बच्चा को हुनुहुन्छ आउनुहोस् त, छिटो आउनुहोस्, साबास। रुनुहोस् आमा, आज यता पनि मान्छे छ, यता पनि मान्छे छ, यता पनि मान्छे छ, यता पनि मान्छे छ, हेर्नुहोस् त। आउनुहोस् म्याडम, हजुर पनि आउनुहोस्। सरहरूले त्यहाँबाट लाइनमा पठाउनु। बुवा हजुर पनि आउनुहोस्, हजुर पनि आउनुहोस्, आउनुहोस् बुवा, आमा हजुर पनि आउनुहोस्। बच्चा को हुनुहुन्छ उहाँहरूको? म्याडमहरूले पठाइदिनु होला छिटोभन्दा छिटो ल। साबास, ताली बजाइदिनु होला। यही नै जीवन हो रे, यही नै संस्कार हो रे। हेर्नुहोस्, यता फर्किनुहुन्छ मान्छे छ, यता फर्किनुहुन्छ मान्छे छ, यता घुम्नुहुन्छ मान्छे छ। अलि यता आउनुहोस्, आँखाभरि आँसु छ, आँखाभरि आँसु छ। आमालाई भन, आमा केही हेर्नुहोस् त, आँखाभरि आँसु छ भनिरहेछ। आमा स्वागत छ, माला लगाइदेऊ छोरी, आमालाई माला लगाइदेऊ छोरी भन। आमा, आमा, यो 9C को बच्चा रहेछ आमा, यति उत्कृष्ट रहेछ तपाईँको बच्चा, यति उत्कृष्ट रहेछ तपाईँको बच्चा। सधैँ माया गर्नुहोला, माला लगाइदेऊ, साबास। हेर्नुहोस् त, सानो बच्चाले पनि भनिरहेछ आमा, आमा स्वागत छ, आमा स्वागत छ, माला लगाइदेऊ छोरी, माला लगाइदेऊ। हेर्नुहोस् त जीवन के रहेछ, के रहेछ। आमालाई भन, आमा केही दिन सकिनँ मैले एउटा फुलको माला। बुवालाई पनि खुट्टामा ढोक गर छोरा, भन बुवा यही नै मेरो आशीर्वाद हो, यही नै मेरो आशीर्वाद हो बुवा। हेर्नुहोस् के पाउनुहुन्छ बुवाले। जोरदार ताली बजाइदिनु होला, जोरदार ताली बजाइदिनु होला। आँखाभरि आँसु छ बुवाको, भनिरहेछ बुवा मेरो बुवा मैले हजारौँको बिचमा आज तपाईँलाई सम्मान गरेँ। स्कुलभन्दा पवित्र ठाउँ यो संसारमा केही पनि छैन, स्कुलभन्दा पवित्र ठाउँ यो संसारमा केही पनि छैन बुवा। यति ठुलो बच्चाको पनि आँखाभरि आँसु आएको छ। हेर्नुहोस् त के रहेछ जीवन, के रहेछ माया, के रहेछ ममता। धन्यवाद छ बुवा, महान हुनुहुन्छ बुवा, महान हुनुहुन्छ बुवा, महान हुनुहुन्छ।
यही हो रे। जोरदार ताली बजाइदिनु होला, जोरदार ताली बजाइदिनु होला। सबभन्दा ठुलो पढाइ यही हो रे हजुर। बसौँ बुवा। सबभन्दा ठुलो पढाइ यही हो रे, सबभन्दा ठुलो पढाइ यही हो रे। आउनुहोस् आमा, आमा लाइनमा आउनुहोस्, लाइनमा आउनुहोस्। आमा उठ्नुहोस्, आमा उठ्नुहोस्, उठ्नुहोस्, छिटो छिटो लाइनमा आउनुहोस्, त्यहाँबाट लाइनमा आउनुहोस्। साबास, लाइनमा आउनुहोस्। अलि यता आउनुहोस् आमा, अलि यता आउनुहोस्। म्याडमहरूले त्यो व्यवस्थापन गर्नु होला, पठाइदिनुहोस्। साबास, कसको स्कुल? हेर्नुहोस् के पो चाहिएको रहेछ अभिभावकलाई। गाली रहेनछ सरहरू, माया पो रहेछ। रुइरहेछ आमा पनि रुइरहेछ, छोराछोरी पनि रुइरहेछ। अब भन्न सक्छ त यो स्कुल सरको भन्न सक्ला र यो स्कुल त पहिला मेरो पो रहेछ। ताली बजाइदिनु होला, मेरो पो रहेछ। कस्तो व्यवस्थापन समिति रहेछ यो, आज यस्तो कार्यक्रम गर्यो। आउनुहोस् आमा, आउनुहोस्, अलि अगाडि आउनुहोस्, अलि अगाडि आउनुहोस् आमा, अलि अगाडि आउनुहोस् आमा। आँखाभरि आँसु छ, आमालाई भनिरहेछ आमा आउनुहोस्, मन्दिरमा आउनु भएको छ आमा। अलि यता आउनुहोस् आमा, अलि यता आउनुहोस्, छिटो छिटो बच्चाहरू आउनुहोस्। साबास, अङ्गाला हाल छोरी, आमालाई भन आमा मेरो स्कुलमा स्वागत छ। म त अभागी थिएँ, मैले सम्मान गर्न पाएन, मेरो बुवा हुनुहुँदैन थियो, तर स्कुलले बुवालाई बोलाउँथ्यो, मैले आमालाई बोलाउँछु, किन भन्दाखेरि मलाई आमाले बनायो। ताली बजाइदिनु होला, मलाई आमाले बनायो, आमाले बनायो। साबास साबास, माला लगाइदेऊ छोरा। हेर त आँखाभरि आँसु छ आमाको। यही नै सिकाउनुहोस् रे, पहिलो शिक्षा यही हो रे छोराछोरीको लागि, पहिलो शिक्षा यही हो रे। लगाइदेऊ माला, भन आमा स्वागत छ। हेर्नुहोस् बच्चाले खोजिरहेको छ, आमालाई खोजिरहेको छ। साबास साबास साबास। अन्तिममा एउटा यस्तो फिल्म देखाउँछु अहिले यहाँ। साँच्चै जीवन कहाँबाट सुरु हुने रहेछ आमा। तपाईँ नभए हामी हुँदैन थियौँ होला, आमा नभए स्कुल हुँदैन थियो होला। आमाले बच्चा नजन्माएको भए स्कुल त कहाँ पो हुन्थ्यो। एकचोटि ताली बजाइदिनु होला सरहरू। हेर्नुहोस् के चाहिएको रहेछ अभिभावकलाई, एकचोटि सम्झिनुहोस् त सरहरू, के चाहिएको रहेछ अभिभावकलाई। अब यसरी आँखाभरि आँसु भएकोले बन्न सक्छ र? धन्यवाद छ छोरी, धन्यवाद छ आमा। यो स्कुल तपाईँको आमा, यो स्कुल तपाईँको आमा, यो स्कुल तपाईँको हो। हात जोड्नुहोस्, जोरदार ताली बजाइदिनु होला। बस्नुहोस् आमा, बस्नुहोस् आमा, बस्नुहोस् आमा, जोरदार ताली बजाइदिनु होला। कस्तो तालिम रहेछ हेर्नुहोस् त, न अतिथिले माला लाउनु भयो न कसैले लायो। अब नभन्नु होला आमा, स्कुल बिग्रियो भने को बिग्रिने रहेछ? एकचोटि हेर्नुहोस् त, एकचोटि हेर्नुहोस् त, एकचोटि हेर्नुहोस् त। लाइनमा पठाउनुहोस् म्याम, त्यहाँबाट लाइनमा। आमा यता आउनुहोस्, आमा यता आउनुहोस्, बच्चा आउँछ तपाईँको, आउनुहोस् म्याडम, मिस यता पठाउनु होला, आउनुहोस्। कसको स्कुल? बस हामीले चाहेकै त्यही हो, अरू केही पनि होइन। सर यहाँ आउनुहोस्, हजुर यहाँ आउनुहोस्। आँखाभरि आँसु छ, एकैछिन छोरी, आँखाभरि आँसु छ। मलाई ल्याउनको निम्ति उहाँ 6 महिनादेखि मलाई फोन गरिराख्नु भएको थियो। यस्तो महान मान्छे हुनुहुने रहेछ। उहाँले मलाई फेसबुकमा सर्च गर्नुभएको छ अनि खोजिराख्नु भएको छ, खोजिराख्नु भएको छ। अन्तिममा मलाई भन्नुभयो, सर मेरो फोन उठ्दैन थियो, तर त्यो दिन कस्तो अनुकूल मिल्यो, उहाँले फोन गर्दाखेरि मेरो उठ्यो, सर मेरो स्कुलमा आइदिनुहोस् है भन्दाखेरि हुन्छ म आइहाल्छु, म आइहाल्छु भनेर 6 महिनापछि मैले टाइम दिएछु। यो माला मेरो हो भन्दा सर तपाईँले ल्याउनेमा योजना ल्याउने मान्छे बडा ऊ हुन्छ रे, त्यही भएर मैले तपाईँलाई माला लगाइदिएँ भने यो माला तपाईँलाई सुहाउँछ सर। एकचोटि जोरदार ताली बजाइदिनु होला। मैले केही पनि दिन सक्दिनँ सर, यही नै हो सर। सधैँ सबैले सकारात्मक सोचको विकास गर्नुहोला, यही तब स्कुल भन्छ रे, तब स्कुल भन्छ रे। जोरदार ताली बजाइदिनु होला। बस्नुहोस् सर, बस्नुहोस् सर, बस्नुहोस् सर। व्यवस्थापन समितिको अध्यक्षज्यू आइदिनु होला। अध्यक्षज्यू कहाँ हुनुहुन्छ? आइदिनु होला। अध्यक्षज्यू, व्यवस्थापन समितिको अध्यक्षज्यू कहाँ हुनुहुन्छ? लागिराख्नु भएको छ। हेर्नुहोस् त, कोही अध्यक्ष भए कुर्सीमा बस्नुहुन्थ्यो होला, तर उहाँ चारैतिर घुमिराख्नु भएको छ। कहीँ केही बिग्रिन्छ कि, कहीँ केही बिग्रिन्छ कि। यहाँ आउनुहोस् सर, यो माला मैले तपाईँलाई लगाइदिन्न। निवर्तमान प्रज्यू यहाँ आउनु होला सर, धनबहादुर सर यहाँ आउनुहोस्, आउनुहोस् सर। यो माला तपाईँले यो स्कुललाई बनाउनु भयो, तर आज जोरदार ताली बजाइदिनु होला।
च्यानल युट्युब च्यानल हो कि पत्रकार हो?
आमा, आमा केही दिन सकिनँ, यति ठुलो छोरालाई अङ्गाला हाल छोरा आमालाई भन, आमा आमा अङ्गाला हाल छोरी, यति ठुला छोरा छोरी बनाउनु भएको रहेछ।
न्युज हो? युट्युब च्यानल हो, युट्युबमा हो? कुन छ च्यानल? दिपिन।
माया छ आमा, माया छ आमा, माया छ आमा।
दिपिन डिएपी कि
सर अध्यक्षज्यू अलि यता आइदिनु होला, जोरदार ताली बजाइदिनु होला, जोरदार ताली बजाउनु सर। उहाँलाई माला लगाएर भन्नुहोस्, धन्यवाद छ। अङ्गाला हाल्नुहोस् सर, अङ्गाला हाल्नुहोस्, यही नै संस्कारहरू। जोरदार ताली बजाइदिनु होला, जोरदार ताली बजाइदिनु होला, जोरदार ताली बजाइदिनु होला। मलाई लाग्छ मिल्नुहोस् सर, मिल्नुहोस् सर, दुवैजना मिल्नुहोस्। मलाई लाग्छ यस्तो अनुभूति जीवनमा भएको थिएन होला। आज मन र मन मिल्यो रे। एउटा यही स्कुललाई बनाएर रिटायरमेन्ट भएपछि उहाँले के पो पाउनुभयो? यही माया पाउनुभयो, यही माया पाउनुभयो। शिक्षाभन्दा, शिक्षकभन्दा पवित्र पेसा संसारमा केही रहेछ? केही पनि छैन। जोरदार ताली बजाइदिनु, धन्यवाद छ सर। आसन ग्रहण गर्नुहोला सर, आसन ग्रहण गर्नुहोला। लगाइदिनुहोस् माला, नरुनुहोस् आमा, नरुनुहोस्। मोटिभेसनल हुनुहोस्। बुवा कहाँ हुनुहुन्छ थाहा छैन, माया गर्नुहोस्, अच्छा माया गर्नुहोस्, तर स्कुललाई नभन्नु होला, स्कुल अरूको नभनिदिनुहोस्। कसैले स्कुललाई कुरा उठाउँछ भने त्यसको प्रतिवाद गर्नुहोस्। यदि हेड सरले स्कुल बिगार्नु भएको छ भने गेटभन्दा बाहिर होइन, टेबलमा आएर भन्नुहोस्, सर स्कुल बिगार्न पाइँदैन। ताली बजाइदिनु होला, स्कुल बिगार्न पाइँदैन। धन्यवाद छ, धन्यवाद छ। लाइनमा बोलाउनु होला, नउठ्नु होला, आउनुहोस्। खै तपाईँको बच्चा, उहाँलाई मैले सेवा गर्नुभएको थियो, एउटा होटलमा काम गर्नुहुने रहेछ। कति महान हुनुहुने रहेछ तपाईँ। खाना दिनुभएको थियो हामीलाई, खाना दिएकोमा तपाईँलाई सम्मान छ आमा। होटलमा काम गर्नुहुन्छ होला, तर सबभन्दा ठुलो सम्पत्ति यही हो आमा। एक छाक भोकै बस्नु होला। बाबु तिम्रो आमाले होटलमा काम गर्नुहुन्छ, कसको लागि छोरा? तिम्रो लागि। तिमी असल मान्छे बन्नु छोरा, आमालाई कहिल्यै पनि नसताउनु। माला लगाइदेऊ भन आमा, ठुलो भएर राम्रो मान्छेको खुट्टामा ढोक गर, आमालाई खुट्टामा ढोक गर, साबास साबास। माला लाएर खुट्टामा ढोक गर छोरा, साबास साबास साबास। अलि ठुलो बनाउनु होला, साबास। जोरदार ताली बजाइदिनु होला। बस्नु होला। माला लाएर एउटा फिल्म देखाउँछु, एउटा फिल्म बाँकी छ। हिरो हिरोइन तपाईँका बच्चाहरू हुन्छन्, बिलियन म हुन्छु, त्यही भएर नजानु होला। माला लाएर भाग्नुभयो भने फुलको आँखामा फुलै संसार, भाग्नेको आँखामा भागै संसार। ताली बजाइदिनु होला। कस्तो तालिम रहेछ हेर्नुहोस् त, कस्तो तालिम रहेछ। रो छोरी आज आमालाई योभन्दा ठुलो खुसी कहिल्यै पनि हुन सक्दैन रे। हजुर आमा, यो माला मेरोमा सुहाएन हजुर आमा, मैले तपाईँलाई लाएर सम्मान गरेँ भने मेरो हजुरआमालाई सम्मान गरे जस्तो अनुभूति हुन्छ। कहिले कल्पना गर्नुभएको थियो हजुरआमा, यति मान्छेको बिचमा मलाई मेरो छोराले मेरो नातिले माला लगाइदिएर सम्मान गर्छ भनेर? हेर्नुहोस् त हजुरआमा, कति महान हुनुहुने रहेछ तपाईँ। हेर्नुहोस् त, हेर्नुहोस् त आमा, माला लगाइदिएँ मैले भने तपाईँलाई। जोरदार ताली बजाइदिनु होला। कस्तो संसार हुने रहेछ, कस्तो तालिम रहेछ आमा। नमस्कार छ। यही तपाईँको सम्पत्ति हो, यही तपाईँको सन्तान हो। कति राम्रो माला लिएर बुवा, हेर्नुहोस् कस्तो कार्यक्रम रहेछ। बुवा आँखामा हेर्नुहोस् त छोराछोरीको, तपाईँ विद्यालयमा हुनुहुन्छ होला। हेर्नुहोस् त, आज यो बच्चाले पनि भनिरहेछ, स्कुलभन्दा पवित्र ठाउँ यो संसारमा केही पनि छैन। हामी राजनीति किन गर्छौँ? नगरौँ। स्कुलभन्दा बाहिर गएर झन्डा बोकौँ, तर स्कुलभन्दा भित्र आएपछि त्यहाँ मेरा कोपिला छन् भनेर सम्झिनु होला, सबैले सम्झिनु होला। के छ यो बच्चाको दोष? के छ यो बच्चीको दोष? स्कुल बिग्रियो भने यो कोपिला फेरि हुन सक्छ र बुवा? हुन सक्छ र बुवा? पैसा थुप्रै कमाउनु होला बुवा, तर यो बिग्रियो भने यसलाई बनाउन सकिन्न। मन्दिरभन्दा पवित्र स्कुल हो। एकचोटि सबैले ताली बजाइदिनु होला। यथार्थ त्यही हो, मैले बुझेकै त्यही हो। धन्यवाद छ, धन्यवाद छ। आउनुहोस् आमा, लाइनमा पठाउनुहोस्। नरौ छोरा, नरौ, साबास। आउनुहोस्, आउनुहोस् लाइनमा। एउटा यस्तो महान शिक्षक, एकचोटि विद्यार्थीले मैले 1 2 3 4 5 बजे तिनचोटि ताली बजाइदिनु होला सबैले। 1 2 1 2 1 2। छोरी, तिम्रो बाबा कति महान हुनुहुने रहेछ। आज एउटा सरकारी स्कुललाई विश्वास गर्नुभएको छ। सायद मेरो बाबा पनि यस्तै महान हुनुहुन्थ्यो। कति महान हुनुहुन्छ एउटा बाबा, एउटा सरकारी स्कुल। मेल्नुहोस्, मेल्नुहोस्, यताबाट अरू पनि, अरू सबैलाई पठाउनुहोस् त। बुवा आउनुहोस्, बुवा आउँदै हुनुहुन्छ।